नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस EE preparatory क्लासमा। आज फेरि पनि हामी कम्पलसरी म्याथमेटिक्सको प्रोबाबिलिटी च्याप्टरबाट केही इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर उपस्थित भएका छौँ। आउनुस् सल्भ गरौँ। आज चाहिँ हामीले फेरि पनि प्रोबाबिलिटीको केही क्वेसन्सहरू डिस्कस गर्न लागिरहेछौँ। अब हाम्रो क्वेसन्सको फर्म्याट चाहिँ यस्तो छ, तपाईहरुलाई प्रोबाबिलिटीबाट चाहिँ अल टुगेदर 5 मार्क्सको क्वेसन्स हामीलाई एक्जाममा चाहिँ सोध्ने गरेको छ। अब क्वेसन्स चाहिँ तपाईलाई के भनेको छ भन्दाखेरि, from a well shuffled pack of 52 cards, two cards are drawn one after another at random without replacement भनेको छ। अब तपाईलाई यहाँ चाहिँ हामीले 10 मा चाहिँ के के पढ्नुपर्छ भन्दाखेरि एउटा तपाईहरुको एडिसन ल अफ प्रोबाबिलिटी पढ्नुपर्ने हुन्छ। एडिसन ल अफ प्रोबाबिलिटी। अब यसमा चाहिँ तपाईको म्युचुअली एक्सक्लुजिभ र नन म्युचुअलीको कुराहरू आउँछ। यहाँ चाहिँ तपाईको म्युचुअली एक्सक्लुजिभ इभेन्ट र अर्को आउँछ हाम्रो नन म्युचुअली एक्सक्लुजिभ इभेन्ट है त, नन म्युचुअली एक्सक्लुजिभ इभेन्ट है। यो दुईटाको बारेमा चाहिँ हामीले यो एडिसन ल अफ प्रोबाबिलिटीमा गर्छौँ। र अनि अर्को हाम्रो छ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट इभेन्ट पनि हुन्छ हाम्रो, डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट। अब यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्टमा चाहिँ तपाईँले मल्टिप्लिकेसन ल अफ प्रोबाबिलिटी गर्नुहुन्छ है त, मल्टिप्लिकेसन ल अफ प्रोबाबिलिटी। अब एक्जाममा चाहिँ हामीलाई मल्टिप्लिकेसन ल अफ प्रोबाबिलिटी। अब एक्जाममा चाहिँ हामीलाई तपाईँहरूको यो दुइटैबाट, यो दुइटैलाई टपिकलाई छोएर चाहिँ हाम्रो क्वेसन्सहरू सोधेको हुन्छ। जस्तै यहाँ माथि तपाईँलाई यो क्वेसन्सको फर्मेट हेर्नुभयो भने तपाईँहरूले यहाँ चाहिँ दुइटैलाई इन्क्लुड गरेको पाउनुहुन्छ। जस्तै यहाँ चाहिँ if A and B are any two mutually exclusive events भनेको छ, हाम्रो यो केस हामीले यहाँ अप्लाई गर्छौँ। त्यस्तै गरेर find the probability of getting ace or king, हाम्रो त्यो भइहाल्यो। त्यसपछि यहाँ when both cards are drawn show the probabilities of all the possible outcomes of king and not in a tree diagram भनेको छ। हाम्रो ट्री डायग्राम चाहिँ हामीले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट केसबाट बनाउँछौँ। अब तपाईँहरूलाई क्वेसन चाहिँ यस प्रकार छ। अब यहाँ हाम्रो from a well shuffled pack of 52 cards भनेपछि जहिले पनि तपाईँहरूले प्रोबाबिलिटी फाइन्ड गर्दाखेरि हाम्रो प्रोबाबिलिटीमा चाहिँ तपाईँको नम्बर अफ स्याम्पल स्पेस अथवा नम्बर अफ फेभरेबल केसेस भनेर हामीले गर्छौँ। त्यो फेभरेबल केसेस चाहिँ तपाईँको 52 प्लेइङ कार्ड्स छ है त। यसलाई चाहिँ तपाईँको एनएस भनेको चाहिँ तपाईँको 52 कार्ड्स भयो है, 52 कार्ड्स भयो। अनि हाम्रो त्यसपछि two cards are drawn at random भनेको छ। यो 52 पत्ती तासबाट चाहिँ तपाईँलाई दुईवटा तास चाहिँ हामीले ऱ्यान्डमली झिकेर आएको छौँ है, टु कार्ड्स। अब त्यो दुईवटा कार्ड जे पनि हुनसक्छ, तपाईँहरूको चाहिँ एस पनि पर्न सक्छ, किङ पनि पर्न सक्छ, अथवा फेस कार्ड पनि पर्न सक्ने भयो, नन फेस कार्ड पनि पर्न सक्ने भयो, क्लब पनि पर्न सक्ने भयो, डायमन्ड पनि पर्न सक्ने भयो, जे पनि पर्न सक्ने भयो यो दुईवटा कार्डमै। तर हामीलाई यहाँ कन्डिसन के भनेको छ भने are drawn one after another without replacement. अनि यहाँ तल चाहिँ हेर्नु त तपाईँले त्यो दुईवटा कार्ड झिक्दाखेरि चाहिँ getting an ace or king in the first draw भनेको छ। त्यस्तै गरेर when both cards are drawn show the probabilities of all the possible outcomes of king and not king भनेको छ। त्यो चाहिँ हामीले ट्री डायग्राममा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो 52 कार्ड्सबाट चाहिँ तपाईँहरूले दुईवटा कार्डलाई चाहिँ ऱ्यान्डमली झिकिरहनु भएको छ है त। सो ओके, अब हाम्रो ए को सोलुसनमा जाउँ। क्वेसन नम्बर एमा चाहिँ तपाईँलाई के भनेको छ भन्दाखेरि if A and B are any two mutually exclusive event. अब म्युचुअली एक्सक्लुजिभ इभेन्ट भनेको चाहिँ कस्तो टाइपको इभेन्ट हो भन्दाखेरि जस्तै साइमल्टेनियसली दुईवटा इभेन्ट एकैचोटि अकर गर्न सक्दैन भने त्यसलाई चाहिँ म्युचुअली एक्सक्लुजिभ इभेन्ट भन्छ। फर इक्जाम्पल तपाईँले कोइन टस गर्नुभयो भने त्यो कोइन टस गर्दाखेरि कि त हेड पर्छ कि त हाम्रो टेल पर्छ। अब हेड र टेल त एकैचोटि पर्दैन नि, हो त्यसलाई चाहिँ हाम्रो साइमल्टेनियस अकरेन्स नहुने केसेस भन्छ है त। अब त्यो चाहिँ हाम्रो म्युचुअली एक्सक्लुजिभ इभेन्ट भयो। अब यहाँ के भनेको छ हामीलाई if A and B are any two mutually exclusive events what is the formula for finding the probability of PA or B भनेको हाम्रो यदि ए र बी चाहिँ दुईटा म्युचुअली एक्सक्लुजिभ इभेन्ट हो भने पिए अर बी त्यो भनेको यसको दुईटा आइदर ए अर बी पर्ने हाम्रो प्रोबाबिलिटी चाहिँ के हुन्छ त probability of A plus probability of B हुन्छ। यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि probability of A intersection B चाहिँ हाम्रो के हुने भयो त जेरो हुने भयो, एज तपाईँको इन्टरसेक्सन चाहिँ यहाँ एम्टी हुन्छ है त, भनेको साइमल्टेनियस अकरेन्स चाहिँ यहाँ पोसिबल छैन, त्यही भएर हाम्रो चाहिँ फर्मुला चाहिँ यति मात्रै हुन्छ। अब हाम्रो क्वेसन नम्बर बीमा चाहिँ तपाईँले के फाइन्ड गर्नु पर्यो भन्दाखेरि find the probability of getting an ace or king in the first draw भनेको छ है त। भन्नुको मिनिङ के हो भन्दाखेरि तपाईँको 52 पत्ती तासबाट 52 कार्ड्सबाट तपाईँले एउटा कार्डलाई पिक गर्नु भएको छ है।
एउटा कार्डले पिक गर्नु भएको छ। अब त्यो एउटा कार्ड पिक गर्दाखेरि चाहिँ तपाईँको के पर्नु पर्यो त? कि त एस पर्नु पर्यो, यो एस भनेको एक्का पर्नु पर्यो, अथवा कि त तपाईँको किङ पर्नु पर्यो है त। अब यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यसको लागि हामीलाई नम्बर अफ स्याम्पल स्पेस भनेको यसको फेभरेबल केसेस के छ त? हाम्रो फेभरेबल केसेस भनेको यसलाई मैले एनएफले रिप्रेजेन्ट गरेँ। हाम्रो number of favourable cases, number of favourable cases भनेको तपाईँको 52 कार्ड्स, त्यही 52 कार्डबाटै हामीले पिक गर्ने हो एउटा कार्ड। अनि यहाँ तपाईँले के पनि बुझ्नु पऱ्यो भन्दाखेरि यसको क्वान्टिटी कति छ त? 52 कार्ड्समा हाम्रो नम्बर अफ एस, जसलाई मैले एनएले रिप्रेजेन्ट गरेँ, हाम्रो कतिवटा छ? 4वटा छ। त्यस्तै गरेर तपाईँको किङ पनि 4वटा हुन्छ, नम्बर अफ किङ पनि 4वटा हुन्छ। अब यहाँ हामीलाई यहाँ के सोधेको छ क्वेसनले भन्दाखेरि तपाईँले 52 पत्ती कार्डबाट चाहिँ 52 कार्ड्सबाट चाहिँ एउटा कार्डलाई पिक गर्नुभयो भने एस अथवा किङ पर्ने प्रोभाबिलिटी कति हो त फर्स्ट ड्रमा? फर्स्ट ड्र भनेको पहिलोचोटि ड्र गर्दाखेरि है त, एस र किङ पर्ने प्रोभाबिलिटी कति भनेर सोधेको छ। अब यहाँ चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा कार्ड पिक गर्दा एस र किङ एकैचोटि पर्न सक्दैन है, साइमल्टेनियस अकरेन्स चाहिँ पोसिबल छैन हाम्रो यसमा है। हाम्रो साइमल्टेनियसली तपाईँको एस एन्ड किङ चाहिँ पोसिबल छैन है, is not possible, is not possible, यो पोसिबल हुँदैन, किनकि तपाईँले एउटा कार्ड पिक गर्दाखेरि कि त एस पर्छ कि त किङ पर्छ। अब एस पऱ्यो भने किङ पर्दैन, किङ पऱ्यो भने एस पर्दैन है त। अब यसलाई हामीले कसरी लेख्छौँ भन्दाखेरि हियर अब एस र किङ साइमल्टेनियसली पर्दैन भनेपछि हाम्रो एस र किङ पर्ने प्रोभाबिलिटी कति हुन्छ? Probability of getting ace or king, यो भनेको हाम्रो probability of A plus probability of K, त्यसमा चाहिँ इन्टरसेक्सन एम्टी हुन्छ, so that will be a null set, किनकि तपाईँको साइमल्टेनियस अकरेन्स पोसिबल छैन। अब हाम्रो एस झिक्ने प्रोभाबिलिटी भनेको number of A divided by number of F, त्यो भनेको हाम्रो 4/52। सिमिलरली तपाईँको प्रोभाबिलिटी अफ किङ भनेको तपाईँको 4/52, यो दुइटा तपाईँले जोड्नुभयो भने यो 1/13 हुन्छ, यो पनि 1/13 भनेपछि हाम्रो कति आउने हो? 2/13 आउने भयो। So this is the probability of getting ace or king in the first draw. First draw भनेको एउटा तास पिक गर्दाखेरि है त। क्वेसन नम्बर सीमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि when both cards are drawn, अब तपाईँले 52 कार्ड्स छ, 52 कार्ड्सबाट दुईवटा कार्डलाई पिक गर्नुभएको छ है त। दुईवटा कार्डलाई पिक गर्नुभएको छ भने so the probabilities of all the possible outcomes of king and not king भनेको छ। पहिला सुरु तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि here number of हाम्रो फेभरेबल केसेस भनेको कतिवटा? 52 cards. So 52 cards. अब त्यसमा नम्बर अफ किङ कतिवटा हुन्छ? नम्बर अफ किङ भनेको तपाईँको 4वटा हुन्छ। त्यस्तै गरेर मैले किङ बाहेकको कार्डलाई चाहिँ मैले किङको कम्प्लिमेन्टले रिप्रेजेन्ट गरेको छु। यो चाहिँ हाम्रो कतिवटा हुने भयो? 48वटा हुने भयो है त। किनकि तपाईँको नम्बर अफ किङ चाहिँ 4वटा भयो भने किङ बाहेकका कार्डहरू भनेको हाम्रो 48 हुन्छ है। अब तपाईँले के गर्नुभयो त? 52 कार्ड्सबाट दुईवटा कार्डलाई पिक गर्नुभयो, यसबाट तपाईँले दुईवटा कार्डलाई पिक गर्नुभयो है त। एउटा कार्ड यो भयो है, अनि अर्को कार्ड चाहिँ यो भयो, सेकेन्ड कार्ड चाहिँ यो भयो है त। ओके, अब यो दुईवटा कार्डलाई चाहिँ तपाईँले केमा देखाउनु पऱ्यो भन्दाखेरि एउटा ट्री डायग्राममा देखाउनु पऱ्यो है। यसको लागि हामीले एउटा यहाँ ट्री डायग्राम बनाउँछौँ। सो तपाईँको यो चाहिँ किङ, हाम्रो 4वटा किङ हुन्छ, अनि not king चाहिँ 48वटा not king भयो है। सो किङको कम्प्लिमेन्ट हुन्छ, अल टुगेदर तपाईँको 52 कार्ड्स हुन्छ यहाँ। अब दुईवटा कार्ड पिक गर भनेपछि सुरुमा तपाईँले के पिक गर्नु पऱ्यो भन्दाखेरि सुरुमा पिक गर्दाखेरि तपाईँको किङ पर्न सक्ला होइन, सुरुमा पिक गर्दाखेरि किङ पर्न सक्ला। अब त्यो किङ पऱ्यो भने किङ पर्ने प्रोभाबिलिटी तपाईँको कति हुन्छ भन्दाखेरि हाम्रो नम्बर अफ किङ भनेको 4 छ, 4/52 हो है त। अनि अब किङ परेन भने त तपाईँको not king पनि त पर्न सक्ला नि त होइन। भनेपछि यो not king पर्ने प्रोभाबिलिटी हाम्रो कति हुन्छ? 48/52 हुन्छ है, 48/52। अब तपाईँले यसपछिको ड्र गर्दाखेरि चाहिँ एउटा केस यहाँ हेर्नुपर्छ। हाम्रो माथि कन्डिसनमा के भनेको छ हेर्नु त, एट ऱ्यान्डम विदाउट रिप्लेसमेन्ट भनेको छ। ओ भनेपछि फर्स्ट इभेन्ट र सेकेन्ड इभेन्टमा तपाईँको सेकेन्ड इभेन्ट पर्ने प्रोभाबिलिटी भनेको सेकेन्ड जुन तपाईँले कार्ड पिक गर्नुहुन्छ नि त्यो कार्ड पिक गर्ने इभेन्ट चाहिँ तपाईँको फर्स्ट इभेन्टमा डिपेन्ड भयो कि, त्यही भएर यसलाई चाहिँ डिपेन्डेन्ट इभेन्ट पनि भन्छ है। किन भन्दाखेरि तपाईँको सुरुमा हेर्नु त एउटा तास तपाईँले तान्नुभयो, अब एउटा तास तानिसकेपछि तपाईँलाई यहाँ विदाउट रिप्लेसमेन्ट भनेपछि त त्यो कार्ड तपाईँले तान्नुभयो, पुनः फेरि त्यसलाई त्यो 52 कार्ड्समा राख्नुहुन्न भनेपछि तपाईँको टोटल नम्बर अफ कार्ड चाहिँ यहाँ घट्ने भयो। अब सपोज तपाईँले चाहिँ सेकेन्ड पिक गर्दाखेरि सेकेन्ड कार्ड पनि तपाईँको किङ नै पऱ्यो अरे।
अब भनेपछि यहाँ किङ पर्ने प्रोभाबिलिटी के हुन्छ त? यो सेकेन्ड इभेन्टमा किङ पर्ने प्रोभाबिलिटी चाहिँ टोटल्ली तपाईँको फर्स्ट इभेन्टको किङ पर्ने प्रोभाबिलिटीमा डिपेन्ड हुन्छ, त्यही भएर यसलाई चाहिँ डिपेन्डेन्ट इभेन्ट पनि भन्छ है त। अब यहाँ हाम्रो त किङ पर्ने प्रोभाबिलिटी हाम्रो कति हुन्छ? सुरुमा तपाईँले किङ झिकिसक्नुभयो, एउटा किङ झिकिसक्नु भएपछि तपाईँको नम्बर अफ किङ घट्ने भयो। नम्बर अफ किङ कति हुने भयो? 3 हुने भयो। अब किङको सङ्ख्या घट्दैमा तपाईँको यहाँ हाम्रो 52 कार्ड्स नै रहन्छ त? रहँदैन नि त, किनकि तपाईँको एउटा तास त आउट भइसक्यो। एउटा तास आउट भइसकेपछि 52 कार्ड्समा एउटा तास आउट भइसकेपछि हाम्रो कतिवटा रहने भयो? 51 रहने भयो। यो चाहिँ 51 रहने भयो है। ल सपोज तपाईँको किङ परेन अरे, not king पऱ्यो अरे होइन, not king पऱ्यो, सो this is किङको कम्प्लिमेन्ट। अब यहाँ हाम्रो त सुरुमा किङ पऱ्यो तर नट किङलाई त के इफेक्ट पारेन नि भने चाहिँ हाम्रो नट किङको नम्बर चाहिँ सेम रहन्छ किङको कम्प्लिमेन्ट, तर हाम्रो टोटल नम्बर चाहिँ यहाँ घट्छ है त, हाम्रो टोटल नम्बर चाहिँ यहाँ घट्छ। अब त्यस्तै गरेर सेकेन्ड केसमा हेर्नुहोस्, तपाईँको सुरुमा तपाईँले एउटा किङ नपर्ने तास तान्नुभयो, किङको कम्प्लिमेन्ट तान्नुभयो। अब फेरि एउटा तास पिक गर्नुभयो भने कि त तपाईँको किङ पर्ला कि त not king पर्ला, किङको कम्प्लिमेन्ट पर्ला होइन त। अब किङ पऱ्यो भने तपाईँले सुरुमा तान्नुभएको तास त not king हो भनेपछि किङलाई त केही इफेक्ट परेन भनेपछि किङको प्रोभाबिलिटी चाहिँ 4/51 हुन्छ। किन 51 भयो भन्दाखेरि एउटा तास त तपाईँले तानिसक्नुभयो, एउटा तास तानिसक्नु भएपछि तपाईँको यो नम्बर अफ कार्ड चाहिँ घट्ने भयो है त। यसको प्रोभाबिलिटी चाहिँ 4/51 हुन्छ। अब सुरुमा तपाईँले किङ नपर्ने कार्ड तान्नुभयो, किङको कम्प्लिमेन्ट तान्नुभयो। अब सेकेन्डमा पनि तपाईँले फेरि किङकै कम्प्लिमेन्ट तान्नुभयो भने त किङको कम्प्लिमेन्ट त सुरुमा 48 थियो, 48मा एउटा कार्ड त गइसक्यो भनेपछि तपाईँको कतिवटा बाँकी रहने भयो यहाँ 47 बाँकी रहने भयो है त। अनि number of card as usual 51। So अब यसको हाम्रो कम्बाइन्ड प्रोभाबिलिटी भनेको PKK which is given by 4/52 into 3/51, यो तपाईँले मल्टिप्लाई गरेर लेख्न सक्नुहुन्छ। अनि सेकेन्डमा चाहिँ हाम्रो किङ, किङको complement, so this is 4/52 into तपाईँको चाहिँ के छ त यहाँ 48/51 छ है। So P king complement king, so यो तपाईँको 48/52 into 4/51। अनि त्यस्तै गरेर यो भनेको तपाईँको पी किङ किङको कम्प्लिमेन्ट है त, किङको कम्प्लिमेन्ट किङको कम्प्लिमेन्ट भनेको चाहिँ हाम्रो कति हुन्छ त 48/52, 48/52 into 47/51, 47/51। यो चाहिँ तपाईँले मल्टिप्लाई गरेर लेख्न सक्नुहुन्छ है। अनि एउटा कुरा यहाँ के याद गर्नुहोस् भन्दाखेरि यसको प्रोभाबिलिटी र यसको प्रोभाबिलिटी चाहिँ यहाँ सेम आउनु पऱ्यो है त। ओके, सो हाम्रो क्वेसन नम्बर सीको लागि चाहिँ हामीले यसरी भेन डायग्राम बनाउँछौँ। अब लास्ट क्वेसन, क्वेसन नम्बर डीमा चाहिँ तपाईँलाई के सोधेको छ भन्दाखेरि so find the ratio of probabilities of getting both kings when the cards drawn at first is replaced and second one is not replaced. यसको मिनिङ के हो भन्दाखेरि तपाईँको 52 कार्ड्सबाट तपाईँले दुईवटा कार्ड पिक गर्नुभयो, यो फर्स्ट कार्ड भयो र यो चाहिँ सेकेन्ड कार्ड भयो। तपाईँले दुईवटा कार्ड पिक गर्नुभयो। यहाँ के भनेको छ तपाईँलाई बोथ किङ्स, यो दुइटै कार्ड पिक गर्दाखेरि तपाईँको दुइटै चाहिँ किङ हुनु पर्यो, एउटा यो भनेको छ। अनि अर्कोमा चाहिँ के भनेको छ तपाईँले भन्दाखेरि दुईवटा कार्ड तपाईँले पिक गर्नुभयो, सो यो दुइटा चाहिँ तपाईँको के भनेको छ त not king भनेको छ, होइन सरी किङ नै भनेको छ, तर यहाँ कन्डिसन चाहिँ फरक छ है। सुरुको केसमा चाहिँ तपाईँलाई विथ रिप्लेसमेन्ट भनेको छ हाम्रो होइन, प्रोभाबिलिटिज अफ गेटिङ किङ्स भन्दा cards drawn at first is replace भनेको छ। यो चाहिँ विथ रिप्लेसमेन्टको केस भयो सुरुको केस चाहिँ है त, यो सुरुको केस चाहिँ विथ रिप्लेसमेन्टको केस भनेको छ। अनि सेकेन्डमा चाहिँ तपाईँले दुईवटा कार्ड झिक्नुभयो, यो चाहिँ सुरुको कार्ड झिकेपछि त्यसलाई रिप्लेस गर्नु भएन भने चाहिँ यो चाहिँ विदाउट रिप्लेसमेन्टको केस भनेको छ है त। So this is without replacement है। एउटा चाहिँ तपाईँले के फाइन्ड गर्नु पऱ्यो त यो दुइटाको रेसियोस फाइन्ड गर्नु पऱ्यो, दुइटै चाहिँ तपाईँको किङ किङ पर्ने प्रोभाबिलिटी है त। भनेको हाम्रो के फाइन्ड गर्नु पऱ्यो PKK सुरुको केसमा, सेकेन्डको केसमा पनि तपाईँले PKK find गर्नु पऱ्यो, तर कन्डिसन फरक छ। सुरुमा चाहिँ के भनेको छ तपाईँले एउटा कार्ड तान्नुभयो र त्यसलाई फेरि रिप्लेस गर्नुभयो भनेको छ, त्यही भएर विथ रिप्लेसमेन्ट भनेको छ। सो यो पनि तपाईँको डिपेन्डेन्ट इभेन्ट नै हो, किनकि सेकेन्ड कार्ड पिक गर्नुको लागि तपाईँको फर्स्ट इभेन्टमा डिपेन्ड भयो। अब सेकेन्डमा चाहिँ के भनेको छ एउटा कार्ड पिक गर्नुभयो र यसलाई रिप्लेस गर्नु भएन र सेकेन्ड कार्ड पिक गर्नुभयो है त। सो यो चाहिँ विदाउट रिप्लेसमेन्ट। अब यो दुइटाको तपाईँले रेसियो फाइन्ड गर्नुपर्ने हुन्छ यहाँ है। ओके, हाम्रो छ number of favourable cases. Number of favourable cases भनेको तपाईँको 52 कार्ड्स, यहाँबाट तपाईँले दुईवटा कार्ड पिक गर्नुभयो है, 52 cards and 2 cards are drawn out. तपाईँले दुईवटा कार्डलाई पिक आउट गर्नुभयो होइन, तपाईँले निकाल्नुभयो।
अब यहाँ हेर्नुहोस् है, सुरुको केसमा के भनेको छ है, फर्स्ट केस, यो फर्स्ट केस चाहिँ तपाईँले के गर्नुभयो त, एउटा कार्ड पिक गर्नुभयो र रिप्लेस गर्नु भएन भने चाहिँ हाम्रो PKK यो भनेको हाम्रो के हुन्थ्यो, सुरुमा किङ पाउने प्रोभाबिलिटी इन्टु फेरि किङ पाउने प्रोभाबिलिटी। सो 4/52 इन्टु फेरि 4/52। किन 4/52 4/52 आयो भन्दाखेरि यहाँ चाहिँ तपाईँले सुरुमा एउटा कार्ड झिक्नुभयो, त्यसलाई रिप्लेस गर्नु भएन कि, त्यही भएर तपाईँको किङको नम्बर पनि घटेन र टोटल नम्बर पनि घटेन है त। यो चाहिँ विदाउट रिप्लेसमेन्ट, सरी यो चाहिँ विथ रिप्लेसमेन्ट है, यो चाहिँ विथ रिप्लेसमेन्ट। फर्स्ट केस भनेको हाम्रो रिप्लेस गर भनेको छ है त। सो रिप्लेसमेन्ट भयो है। सो यो तपाईँको कति आउँछ भन्दाखेरि 4/52 4/52 भनेपछि तपाईँको यो हाम्रो कति आयो त, 1 1 1/13 1/13। So this is 1/13 into 13 आयो। यो 4/13 4 सरी 1/13 1/13 हुन्छ, 1/13 इन्टु 13 हुन्छ। ए अहिले त्यसलाई हिसाब गरौँ ल। सेकेन्ड केस भनेको चाहिँ तपाईँको यहाँ के हुन्छ भन्दाखेरि probability of king and king. अब यो चाहिँ तपाईँको विथ रिप्लेसमेन्ट है त, विथ रिप्लेसमेन्ट है। प्रोभाबिलिटी अफ किङ हाम्रो फर्मुला चाहिँ त्यही नै हो र प्रोभाबिलिटी अफ किङ नै हुन्छ। सुरुमा चाहिँ तपाईँको 4/52 भयो इन्टु सेकेन्डमा अब के हुने भयो त, तपाईँको नम्बर अफ किङ चाहिँ घट्ने भयो। सो 3/51 हुने भयो है, यो चाहिँ 3/51 हुने भयो। सो हाम्रो फर्मुला भनेको चाहिँ 12 upon 52 into 51। So हाम्रो फर्मुला चाहिँ सो हाम्रो भ्यालु चाहिँ यो हुने भयो। अब हामीलाई यहाँ के फाइन्ड गर भनेको छ भने now lastly सुरुको केसको हो, तपाईँलाई सपोज मैले यसलाई चाहिँ P1 भने है फर्स्ट केस, र यसलाई चाहिँ मैले P2 भने है त। सो तपाईँलाई के फाइन्ड गर्यो भने चाहिँ P1 KK र P2 KK को रेसियो फाइन्ड गर भनेको छ है। रेसियो भनेपछि तपाईँले कम्पेयर गर्नु पऱ्यो। सो हाम्रो यो कति आयो भन्दाखेरि 1 divide by 13 into 13 divided by यो 12। So this is 52 51 आयो। सो यसलाई मल्टिप्लाई गर्दाखेरि 1/13 इन्टु 13 इन्टु यो माथि गयो तपाईँको 52 इन्टु 51 डिभाइडेड बाई तपाईँको यहाँ तल 12 आयो है त। ल सो 13 4 टाइम्स हाम्रो 13 4 टाइम्स 52, अनि त्यस्तै गरेर हाम्रो 4 3 टाइम्स 12 17 टाइम्स, अनि हाम्रो कति आउने भयो 17/13 आउने भयो। So 17:13। So this is the required ratio है त। अब हामीलाई चाहिँ find the ratios of probabilities of getting both kings when the cards drawn at the first is replace भनेको छ। हाम्रो फर्स्ट केसमा हामीले रिप्लेसमेन्ट गऱ्यौँ। यसमा रिप्लेसमेन्ट गर्दाखेरि तपाईँको प्रोभाबिलिटी अफ किङ चाहिँ 4/52 4/52 नै हुन्छ, यहाँ चेन्जेस हुँदैन किनकि हामीले सुरुमा एउटा कार्ड तान्छौँ फेरि त्यसलाई रिप्लेस गर्छौँ। अनि सेकेन्डमा चाहिँ हाम्रो के छ भन्दाखेरि विदाउट रिप्लेसमेन्ट। अब विदाउट रिप्लेसमेन्टमा चाहिँ हामीले सुरुमा एउटा कार्ड पिक गर्छौँ र त्यसलाई फेरि रिप्लेस गर्दैनौँ। भनेपछि हाम्रो सुरुमा एउटा किङ झिकिसक्यौँ, एउटा किङ झिकिसकेपछि तपाईँको नम्बर अफ किङ सेकेन्डमा घट्ने हो र त्यो सँगसँगै नम्बर अफ कार्ड्स पनि घट्ने भयो है त। So this is the ratio 17:13। आशा छ तपाईँहरूलाई आजको कक्षा राम्रो लाग्यो होला। अब नेक्स्ट क्लासमा हामी फेरि अरू नै प्रश्नहरू ल्याएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि धन्यवाद।